नुवाकोटमा 2055 सालदेखि ट्राउट माछा पालन सुरु भए पनि पछिल्लो समय बाढी, पहिरो र भूकम्पका कारण ठूलो नोक्सानी बेहोरेपछि कृषकहरूले माछा पालन पेसा नै छोडेका थिए। तर अनुदान पाएपछि पुनः माछा पालन पेसामा कृषक फर्किएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक क्षेत्रमा परेका जिल्लाको मदनपुर, ककनी, ओखरपोवा र बेलकोटका किसानले लगानीको आधा रकम अनुदान पाएपछि बाढी, पहिरो र भूकम्पका कारण व्यावसायिक माछा पालनबाट विस्थापित भएका किसान मात्र नभई नयाँ किसान समेत माछा पालन गर्न पोखरी निर्माणमा व्यस्त छन्।
72 सालको महाभूकम्पको कारणले गर्दाखेरि बिचमा चाहिँ पोखरीहरू तहस नहस भएर फुटेको कारणले गर्दाखेरि केही कृषकहरू चाहिँ अलिकति हार मानेको जस्तो कृषकहरू चाहिँ पछाडि हटेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले गर्दाखेरि अहिले चाहिँ हामीलाई यहाँ पोखरी बनाउनेदेखि लिएर ह्याचरी बनाउने अनि सवारी साधनहरूको सबै अनुदान स्वरूप हामीलाई चाहिँ यो पाएको हुनाले अब चाहिँ कृषकहरू फेरि पनि त्यो पहिलाको कृषकहरूसहित अर्को नयाँ कृषकहरू पनि जोस जागर साथ चाहिँ अगाडि बढ्नेवालामा आइरहनु भएको छ।
परियोजनाले माछाको ब्लक निर्माण गर्न नुवाकोटमा 2 करोड 60 लाख रुपैयाँ लगानीमा किसानलाई पोखरी निर्माण, दाना उत्पादन, उत्पादन भएका माछा बजार पुर्याउन सवारी साधन खरिदमा नगद उपलब्ध गराएको छ। यसबाट उत्साहित हुँदै पुराना र नयाँ किसान माछा पालनमा सक्रियता देखाएका हुन्। नुवाकोट काठमाडौँ जोड्ने पासाङलामु सडक खण्डको आसपासमा ट्राउट माछा पालन गरी ट्राउट हाइवेको रूपमा चिनाउने प्रयास भइरहेको छ। पेसाबाट अलग्गिएका र नयाँ किसान समेत थप गरी पुनः पेसामा फर्काउन उनीहरूको माग अनुसार सरकारी सहयोग सञ्चालनमा ल्याइएको छ।
यो जुन पासाङ लामु राजमार्गलाई चाहिँ ट्राउट राजमार्गको रूपमा चाहिँ एउटा अवधारणाको रूपमा विकास गर्नु पनि यसले सहयोग गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो 10 वर्ष प्रोजेक्ट भएको हुनाले यो पहिलो वर्ष हो। अझ हामी किसानहरूको आवश्यकता के छ, ट्राउट व्यवसायीहरूको आवश्यकता के छ, त्यसलाई आधार मानेर नयाँ नयाँ कार्यक्रमहरू बनाउँदै बनाउँदै जाने चाहिँ हामीले लक्ष्य लिएका छौँ।
नुवाकोटको माथिल्लो क्षेत्रको भिरालो भूभागमा अन्न तथा तरकारी खेती नहुने भए पनि पर्याप्त पानीको फाइदा उठाउँदै 25 भन्दा बढी घरधुरी किसान माछा पालनमा लागेका हुन्। थोरै लगानीले दीर्घकालीन लाभ लिन सकिने माछा पालन पेसामा सरकारी अनुदान समेत पाएपछि विदेश गएका युवा समेत गाउँ फर्केर माछा पालनमा आकर्षित भएका हुन्।
विदेशबाट आउनुभएका साथीहरू कृषकहरू पनि लाखौँ लाख लगानी गरेर चाहिँ यहाँ करोडौँ उत्पादन गर्ने, करोडौँ कमाउने चाहिँ लक्ष्य राखेर उहाँहरूले लगानी गरिरहनु भएको छ। अब चाहिँ मलाई लाग्छ यो डाँडा काँडा यो चाहिँ भिर पाखाहरूमा चाहिँ अरू उत्पादन नभए पनि ट्राउट माछा एकदम उत्पादन हुन्छ भन्ने चाहिँ मान्छेको जनविश्वास भइसकेको छ।
नुवाकोटमा ट्राउट माछा पालनका लागि व्यावसायिक रूपमा 3 दर्जन घरधुरी किसान संलग्न रहँदै आएकोमा त्यति नै संख्याका किसान थप हुँदा माछा पालन क्षेत्रमा लगानी 1 अर्ब नाग्ने देखिएको छ। खानका लागि निकै स्वस्थकर मानिने ट्राउट माछाको बजार मूल्य अहिले 1 किलोको 1500 रुपैयाँ रहेकोमा धेरै किसान पेसामा आबद्ध भएपछि सुरु हुने उत्पादनले मूल्य समायोजनमा समेत सहयोग पुग्ने आश उनीहरूको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।